दर्शक यहाँ निकै यहाँ त्रासित बनिरहेको छ नेपालगञ्जमा जुन सृजना बुढा मगरको हिजो पेट्रोल छर्केर मृत्यु भए पश्चात यसरी अहिले यहाँ निकै सृजनाका आफन्तहरू आएर निकै यहाँ आक्रोशित पोख्नु भएको छ। छोरीले न्याय पाउँछ कसरी ढुङ्गा मुढा गरिरहेको अवस्था हामी देखाइरहेका छौँ।
मेरै छोरी हो कि, मेरै छोरी हो भने हिँड्नु।
आगो लाउँछौँ, हाम्रो आत्मा शान्त हुन्छ। एकजना पुरुषलाई जलाउन दिनुहोस्, एकजना हत्यारालाई जलाउन दिनुहोस् के, एकजना हत्यारालाई जलाउन दिनुहोस्, एकजना हत्यारालाई हामीलाई आगो लाउन दिनुहोस्, फाँसी लाउन दिनुहोस्, हामीलाई फाँसी लाउँछौँ हामी।
कानुनले न्याय दिन्न।
इज्जत छैन छोरी बहिनीको।
हामीलाई आशा छैन, अझै पनि नेपाल सरकारले बचाउँछ बचाउँछ, अझै पनि आशा छैन हामीलाई। नारीले न्याय पाउँछ भन्ने आशा छैन। निर्मला जस्ता बलात्कारी अहिलेसम्म न्याय पाएको छैन, अहिलेसम्म बलात्कारीले न्याय पाएको छैन।
हामी कहाँ गएर बाँच्ने, हामी कहाँ गएर सुरक्षित हुने? हामीलाई जलाउन दिनुहोस्। हामी आफै अधिकार हाम्रो सुनिश्चित गर्छौँ। कोहीले हाम्रो अधिकार बचाउन, हाम्रो इज्जत बचाउनु पर्दैन। हामी आगो लाउँछौँ, हामी मर्न तयार छौँ, हामी थुनिन तयार छौँ। घर आगो लाउँछौँ हामी घर जलाउँछौँ।
नारीहरूको अहिलेसम्म न्याय पाएको छैन।
होइन, चिपरका जाने, चिपरका पनि यस्तो गर्छ भने त।
न्याय पाउनु पर्यो, त्यो सम्बन्धित निकायले बच्चाले न्याय पाउनु पर्यो। राज्यले बच्चालाई हेर्नु पर्यो, राज्यले कुरा सुन्नु पर्यो। 3 वर्षको बच्चाको आमा काखबाट छुटेछ, त्यो 3 बच्चाको बच्चा लावारिस बच्चा, त्यसलाई फाँसी हुनुपर्छ। 7जना परिवारलाई फाँसी हुनुपर्छ। गोलु ढपाली, झपा ढपाली, गोब्रो निशा ढपाली अनि आदिल ढपाली, मुन्नु ढपाली सबैलाई फाँसी हुनुपर्छ। यदि सरकारले निकाले छुट दियो भनेपछि अझै दिदी बहिनी, अझै चेलीबेटी हाम्रा सबै यसरी मर्छन्। यो चेलीबेटीलाई सबैले निकाले सम्बन्धी दिदी बहिनीले सबैले गरेर यसलाई कडाभन्दा कडा गर्नु पर्यो, कडाभन्दा कडा सजाय दिनु पर्यो। सम्बन्धी निकायले सबले सुन्नु पर्यो।
पनि हेरेन, ऊ नाबालिका 3 वर्ष बच्चालाई पालन पोषण गर्ने, उसको 3 महिना 3 वर्षको बच्चा छ, उसको 3 वर्ष बच्चालाई कसले हेर्ने?
बच्चा 3 वर्षको बच्चालाई आमालाई मारे नि, त्यो बच्चा कति गर्ने होला, कसको होला? छोरीले तानेर कम्मरमा हानेर, आँखामा हानेर, कानमा हानेर, हातमा हानेर यसरी मारेछन्।
त्यस्तै षड्यन्त्र गरिएको छ, मारिएको छ। उसको सानो दुध खाने बच्चालाई आमादेखि एउटा आमादेखि अलग बनाइएको छ।
त्यस्तो गर्ने होइन नि। मैले पालेको बच्चा हो। सम्बन्धी निकायले राज्यले सुन्नु पर्यो, मेरो बाले सरकारले सुन्नु पर्यो, सुदन गुरुङले सुन्नु पर्यो। यसले राज्य मार्छु मार्छु भने आखिरी मारेरै छोड्यो। नमार्नु पर्ने यसरी मार्यो। 3 वर्षको बच्चाको आमालाई मार्यो। त्यो बच्चाले कसले लिन्छ? सम्बन्धी राज्यले निकाले हेर्नु।